बैतडीको दशरथचन्द नगरपालिकाले स्वास्थ्य संस्थामा सुत्केरी हुने आमाहरुलाई उपमेयरको कोसेली वितरण कार्य शुरु गरेको छ। आमा र बच्चाको स्वास्थ्य र पोषणमा सुधार ल्याउनका लागि सुत्केरी आमाहरुलाई कोसेली दिने कार्यलाई यो वर्ष पनि निरन्तरता दिएको दशरथचन्द नगरपालिकाले जनाएको छ। अझै पनि हाम्रो समुदायमा विभिन्न कारणले सुत्केरी आमाहरुलाई पोषिलो खानेकुरा दिने चलन कम रहेकाले उपमेयरको कोसेली कार्यक्रम सञ्चालन गरिएको बताइएको छ। घरमा हुने सुत्केरीलाई शून्य बनाउने, आमा र बच्चाको स्वास्थ्य पोषणमा सुधार ल्याउने, आमा र बच्चाको स्वास्थ्यका विषयमा घर परिवारका सदस्यहरूलाई जागरुक गराउने उद्देश्यसहित उपमेयरको कोसेली वितरण शुरु गरिएको बताउनुहुन्छ दशरथचन्द नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख भुवन प्रसाद जोशी।
यो कोसेली वितरण गर्नुको मुख्य उद्देश्य भनेको अब अझै पनि दशरथचन्द नगरपालिकामा घरमै सुत्केरी हुने आमाहरूको संख्या छँदैछ। अझै पनि महिला दिदीबहिनीहरू स्वास्थ्य संस्थामा सुत्केरी हुन नआएर घरमै सुत्केरी हुने चलन अझै पनि चलेको छँदैछ, जीवितै छ। अब यसले के हुन्छ भने बच्चा र आमाको स्वास्थ्यमा विभिन्न किसिमका नकारात्मक असरहरू पर्दैछन्। अहिले सरकारले जनताको नजिक नजिक स्वास्थ्य सेवाहरू पुर्याएको छ। हाम्रोमा 11वटा वडाहरूमा 13 ठाउँमा हाम्रो बर्थिङ सेन्टरहरू छ अनि जिल्ला अस्पताल पनि छ हाम्रै नगरपालिकामा। यति हुँदाहुँदै पनि अझै पनि फाटोफुट्टो रूपमा दिदीबहिनीहरूले घरमै सुत्केरी हुने गर्नुभएको छ। यसलाई निरुत्साहित गर्न र स्वास्थ्य संस्थामा सुत्केरी हुन प्रोत्साहित गर्नको लागि र हामीले दशरथचन्द नगरपालिकालाई पूर्ण संस्थागत सुत्केरी, जिरो होम डेलिभरी पनि भनिन्छ, नो मोर होम डेलिभरी पनि भन्ने वाक्यांश छ। घरमा हुने सुत्केरीलाई शून्य भएको नगरपालिका घोषणा गर्ने अभियानमा हामी छौँ। त्यसका लागि हामीले अब यी कार्यक्रमहरू, नियमित कार्यक्रमहरू, नेपाल सरकारका नियमित कार्यक्रमहरू त छँदैछन्, त्यसको अतिरिक्त केही प्रोत्साहन हुने कार्यक्रमहरू नगरपालिकाले पनि सुरुवात गर्यो भने त्यसले यो हाम्रो अभियानलाई सघाउ पुर्याउँछ कि भन्ने हिसाबले हामीले यो कार्यक्रम सञ्चालनमा ल्याएको।
दशरथचन्द नगरपालिकाले वितरण गरेको कोसेलीबाट घर परिवारका सदस्यहरू पनि आमा र बच्चाको पोषण स्थितिमा सुधार ल्याउन जागरुक हुन् भनेर उपमेयरको कोसेली कार्यक्रम सञ्चालन गरेको बताइएको छ। यो वर्ष नगरपालिकाभरिका 475 जना सुत्केरी आमाहरूलाई उपमेयरको कोसेली वितरण गर्ने लक्ष्य रहेको बताइएको छ। नगर क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरूमा बच्चा जन्माएका आमाहरूलाई कोसेली दिन थालिएको बताउनुहुन्छ दशरथचन्द नगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत सिनियर अनमी भुवनेश्वरी भट्ट।
अब सुत्केरी महिलाहरूलाई उहाँहरूलाई थोरै भए पनि हैन पोषण, त्यसमा हामीले दालहरू, काजु, बदामहरू हैन अनि सरसफाइको लागि साबुन, नेल कटरहरू गरेका छौँ। त्यो सरसफाइमा पनि हुने भयो, बच्चा आमा र बच्चाको अब वृद्धि विकासमा पनि फाइदा हुने। अर्को कुरा संस्थाको सुत्केरीमा पनि उहाँको संस्थामा गएर सुत्केरी गराउनुपर्छ भने केही भए पनि केही हद भए पनि अलिक बढाउने भयो संस्थाको सुत्केरी। उहाँहरूलाई अब पोषण थोरै भयो भने उहाँहरूलाई पोषण हामी त्यति बेला उहाँहरूले हरेक बार खाना चारका कुराहरू पनि सिकाउँछौँ होइन। अब पोषणको अवस्था थोरै भए पनि उहाँलाई अलि पोषण सुधारका लागि पनि उहाँलाई जानकारी पनि हुने भयो, यस्ता कुराहरू खानुपर्छ भन्ने कुरा पनि थाहा हुने भयो होइन।
उपमेयरको कोसेलीभित्र हर्ल्याक्स, काजु, बदाम, दाल र नुन लगायतका खाद्य सामग्रीका साथै सरसफाइका सामग्री राखिएको छ। सुत्केरी भएको समयमा थप पोसिलो खानेकुराको आवश्यकता पर्ने भएकाले यो विषयमा जानकारी दिन कोसेलीले महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुहुन्छ पुनः स्वास्थ्य शाखाका प्रमुख जोशी।
यो दशरथचन्द नगरपालिकाले गत आर्थिक वर्षदेखि स्वास्थ्य संस्थाहरूमा सुत्केरी भएका महिलाहरूका लागि एउटा सानो नगरपालिकाको तर्फबाट सानो कोसेलीको रूपमा वितरण गर्ने कार्यक्रम गत आर्थिक वर्षदेखि सुरु गरेको हो। यो आर्थिक वर्षमा पनि सो कार्यक्रमलाई निरन्तरता दिने क्रममा हामीले एउटा सानो झोला छ, त्यो झोलामा दुईटा लुगा धुने साबुन, दुईटा नुहाउने साबुन, एउटा कलगेट, एउटा ब्रस अनि 1 किलो दाल, 1 किलो आयोडिन नुन अनि एउटा सानो बट्टा हर्लिक्सको र दुईटा प्याकेट काजुको गरेर एउटा कोसेलीको प्याकेट बनाएर, झोला बनाएर त्यो वितरण गर्दैछौँ। यो भनेको अब नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रका स्वास्थ्य संस्थाहरूको कार्यक्षेत्रभित्र रहेका महिलाहरूलाई चाहिँ गर्भवती भएको अवस्था के अरे गर्भवती अवस्थामा 3 महिनादेखि लगातार रूपमा स्वास्थ्य संस्थामा आएर स्वास्थ्य जाँच गराउने, आमाको पेटको जाँच गरेर बच्चाको अवस्थाहरू, आमाको अवस्थाहरू, खतराका चिन्हहरू पहिल्याउने, यी कुराहरू पत्ता लगाउने कामको लागि आमाहरूले स्वास्थ्य संस्थामा आउनुपर्ने, त्यसपछि आयोडिन के अरे आइरन चक्की खानुपर्ने, अनि जुकाको औषधि खानुपर्ने, अनि टिटी खोप लगाउनु पर्ने, जे जे नेपाल सरकारका निर्धारित कार्यक्रमहरू छन् ती सबै सेवाहरू उपलब्ध गराउँदै आएको छ। र अब महिलाहरूले, दिदीबहिनीहरूले त्यो सेवाहरू लिइदिउन् भन्नुको लागि, त्यसलाई उत्प्रेरित गर्नको लागि एउटा थप कार्यक्रमको रूपमा नगरपालिकाले यो कोसेली कार्यक्रम पनि सुरु गरेको हो। यो कोसेली कार्यक्रम अहिले यो साल चाहिँ हामी यो वर्ष चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा सुत्केरी भएका, स्वास्थ्य संस्थामा सुत्केरी भएको हुनुपर्ने सुत्केरी भएका महिलाहरूलाई वितरण गर्दैछौँ। नगर उपप्रमुखज्यूले आफै म गएर वितरण गर्छु भन्नुभएको छ। उहाँ दुई तिन ठाउँमा हामीले 3 ठाउँमा स्वास्थ्य संस्थाहरूमा गएर त्यो वितरण गऱ्यौँ। अब आज भोलि एक दुई दिन हुनुहुन्न उपमेयर साहब, एक दुई दिनपछि, दुई चार दिनपछि फेरि हामी सबै 11वटा वडाहरूमै गएर बोकेर लगेर कोसेली अनि त्यहाँ सुत्केरी आमाहरूलाई बोलाएर स्वास्थ्य संस्थामा त्यहाँ वितरण गर्ने कार्यक्रम गरिरहेछौँ।
दशरथचन्द नगरपालिकालाई पूर्ण संस्थागत सुत्केरी नगरपालिका बनाउने लक्ष्यसहित उपमेयरको कोसेली वितरण गर्ने गरिएको बताइएको छ। सुत्केरी अवस्थामा अरू बेलाको भन्दा थप पोसिलो खानेकुराको आवश्यकता पर्ने भएकाले दशरथचन्द नगरपालिकाले कोसेली मार्फत पोषण सम्बन्धी जागरण फैलाउने गरेको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।